तपाईले बिरामी पर्दा वा सम्भावित स्वास्थ्य जोखिमबाट बच्न प्रयोग गर्ने औषधिको गुणस्तरबारे कहिल्यै सोच्नु भएको छ? नेपाली बजारमा उपलब्ध कतिपय यस्ता औषधि छन् जसले गर्नुपर्ने कामै गर्दैनन्, तैपनि निर्धक्कसँग बेचबिखन भइरहेका छन्। औषधि व्यवस्था विभागले गरेकै परीक्षणलाई मान्ने हो भने बजारमा बिक्री भइरहेका औषधिको 21% हिस्सा गुणस्तरहीन रहेको देखाएको छ। अर्थात् बजारमा पाइने प्रत्येक 5 मध्ये कम्तीमा एउटा औषधि गुणस्तरहीन छ। पैसा तिरेर खाएको औषधिले काम गर्छ भन्ने कुनै सुनिश्चितता छैन, बरु उल्टै हानि गर्न सक्ने सम्भावना प्रबल देखिएको छ।
औषधि ऐन 2035 ले औषधि जनसुरक्षित, असरयुक्त र गुणयुक्त हुनुपर्ने भनेको छ। औषधिको प्रयोगले स्वास्थ्यमा हानि भए, असर गरे वा मृत्यु भए क्षतिपूर्ति दिनुपर्ने सम्मको व्यवस्था ऐनले गरेको छ। नेपालमा स्वदेशी र विदेशी गरी 18,000 ब्रान्डका औषधि बिक्री हुन्छन्। यिनको अनुगमन र परीक्षण गर्नुपर्ने औषधि व्यवस्था विभागले त्यसको 10% पनि परीक्षण गर्दैन। कतिपय औषधि परीक्षण बिनै वर्षौंसम्म बिक्री भइरहेका छन्। यसले निम्त्याएको स्वास्थ्य जोखिम र मानवीय क्षतिको कुनै हिसाब किताब नै छैन। जनस्वास्थ्यमा यो हदसम्मको लापरवाही भइरहँदा पनि सरकार भन्छ अनुगमनका लागि जनशक्ति नै छैन। कतिपय औषधिले तत्काल काम नगरे मानिसको ज्यानै जाने जोखिम हुन्छ। यसतिर सोच्ने कसले, यसको जिम्मेवारी लिने कसले? ग्यालेक्सी न्युज आवरमा आज हामी 2 वर्षसम्म बजारमा बिक्री भइसकेको गुणस्तरहीन औषधि सम्बन्धी खोज सामग्री प्रस्तुत गर्नेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
बजारमा गुणस्तरहीन औषधीको बिगबिगी, 2 वर्षसम्म बिक्री भइसकेको औषधी काम नलाग्ने पुष्टि। सरकार भन्छ 18,000 ब्रान्डका औषधि जाँच्ने क्षमता नै छैन।
तीन दशकदेखि बहुदलीय प्रतिस्पर्धामा सामेल नेतामा समेत हार नस्वीकार्ने प्रवृत्ति। सुनसरी 4को मतगणना सञ्चार मन्त्री कार्कीले रोके, पूर्व प्रधानमन्त्री खनालद्वारा धाँधलीको आरोप।
बाग्मती किनाराको सार्वजनिक जग्गाबाट सुकुम्बासी बस्ती हटाउने महानगरको प्रयास सफल भएन। डोजर सहित पुगेको टोलीमाथि ढुङ्गा मुढा प्रहार।
चीनमा कोभिड प्रतिबन्ध विरुद्धको प्रदर्शन चर्कियो। प्रदर्शनकारीले राष्ट्रपति चिनफिङको राजीनामा मागेपछि विश्व नै तरङ्गित।
र विश्वकप फुटबलमा ब्राजिल र स्वीट्जरल्यान्ड बीच प्रतिस्पर्धा हुँदै पोर्चुगल र उरुग्वे बीचको खेल पनि आजै। क्यामरुन र सर्बियाले बराबरी खेल्दै अङ्क बाँडे।
2062-63को जनआन्दोलन सफल भएपछि मधेसमा अर्को विद्रोहको लहर उठ्यो। यही लहरले सङ्घीयता, समावेशात्मकता र गणतन्त्र स्थापनामा बल पुर्यायो। त्यसको एक दशकपछि 2074मा भएको निर्वाचनसँगै सङ्घीयता व्यवहारिक कार्यान्वयनमा गयो। तर तिनै सङ्घीयताको मुद्दा जोडतोडले उठाउने दलहरू जनमतबाट पाखा लाग्दै गएका छन्। यसपालिको चुनावमा त्यस्ता शक्ति झनै कमजोर भएका छन्।
2063 सालमा अन्तरिम संविधान जारी भएसँगै मधेसमा विद्रोहको लहर चल्यो। आन्दोलनको रापतापकै कारण मधेसी जनअधिकार फोरम जस्तो नयाँ शक्तिलाई राजनीतिक रूपमा स्थापित गर्यो। तराई मधेस लोकतान्त्रिक पार्टी पनि जन्मायो। 2064मा सम्पन्न पहिलो संविधान सभा निर्वाचनमा उनीहरूको उपस्थिति 14% हाराहारी भयो। फोरम 54 सिटका साथ संविधान सभामा चौथो शक्तिका रूपमा थियो। तर मधेसबाट उदाएका ती शक्ति पहिलो संविधान सभा बहाल रहँदा नै चोइटिन थाले। त्यसको असर दोस्रो संविधान सभामा पर्यो। मधेसी जनअधिकार फोरम 9%बाट पुग नपुग 3%मा झर्यो। तमोलपा पनि त्यसै गरी खुम्चियो। 2079सम्म आइपुग्दा मधेसी जनअधिकार फोरमको उत्तराधिकार शक्ति जनता समाजवादी पार्टी अर्थात् जसपाका रूपमा कायम छ। यो दल तराईमा मात्र सीमित नभई पहाडतिर पनि उक्लिएको छ। तर उसले प्रदेश 1मा एमालेको सहयोगमा सुनसरी 1 बाहेक अन्यत्र उपस्थिति देखाउन सकेन। त्यहाँ अशोक राईले बल्ल तल्ल जसपाको बिउ जोगाए। मधेसमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 32 सिट मध्ये 6 सिट मात्रै जोगाउन सफल भएको छ।
उसबाटै फुटेर गएको लोकतान्त्रिक समाजवादी पार्टीले 3 सिट ल्याएको छ। 2074को प्रदेशसभा निर्वाचनमा मधेस केन्द्रित दुई ठूला दल राष्ट्रिय जनता पार्टीले 29 र सङ्घीय समाजवादी फोरमले 25 सिट ल्याएका थिए। यी दुई दल मिल्दा 107 सदस्यीय प्रदेशसभामा बहुमत पुग्थ्यो। तर अहिले यी दल अस्तित्व सङ्कटबाट गुज्रिएको प्रष्टै हुन्छ। जसपाले एमालेको सहयोगमा प्रदेशसभामा प्रत्यक्षतर्फ 9 सिट जित्न सकेको छ भने लोसपाले सत्ता गठबन्धनको सहयोगमा 7 सिट पाएको छ। बरु विखण्डनको नारा छाडेर मूलधारको राजनीतिमा आएका सीके राउत नेतृत्वको जनमत पार्टी मधेसको नयाँ शक्तिका रूपमा उदाएको छ। जनमत पार्टीले 6 सिट जितेको छ। आन्दोलनबाट उदाएका शक्तिहरू आफ्नो मुद्दाबाट टाढिँदै जाँदा जनमतबाट पनि पाखा लाग्दै गएको विश्लेषक बताउँछन्।
वास्तवमा के हो, जुन पहिचान पक्षधर जुन शक्तिहरू छन् र आम नागरिक जो वञ्चित वर्ग हो त्यसलाई स्थापित गर्न सङ्घर्ष गरेको, युद्ध गरेको मूल रूपमा दुईटा शक्ति नेपालमा हो, एउटा नेकपा माओवादी, अर्को शब्द हो मधेस केन्द्रित दलहरू। जसले इस्यु सबभन्दा पहिले के हो कि यो मधेसवादी दलहरू आफूलाई राष्ट्रवादी दलको रूपमा रूपान्तरित गर्ने चेष्टा जुन गर्नु हो त्यहीँबाट उहाँहरूको स्खलन प्रारम्भ भयो।
त्यस्तै अर्का राजनीतिक विश्लेषक रोशन जनकपुरे दलहरू आफ्नो राजनीतिक एजेन्डालाई बेवास्ता गरेर आफ्नो चरित्र र आन्दोलनको मर्म बिर्सिँदा जनताले पत्याउन छाडेको बताउँछन्।
जनताले उनीहरूलाई अहिले अविश्वास गरेका छन्, पत्याएका छैनन् भन्ने एउटा पहिलो त निष्कर्ष यही हो। उनीहरूले आफ्नो एजेन्डा छोडेका छन्, उनीहरूले आफ्नो राजनीतिक चरित्र पनि छोडेका छन्। त्यो स्थिति जुन देखियो, एउटा अस्थिरता जुन देखियो, त्यसले जनतामा अविश्वास जन्माएको छ। हुन त अब फाइनल रिजल्ट आउन बाँकी नै छ फाइनली, तर पनि स्थितिहरू चित्रहरू थुप्रै स्पष्ट भइसकेको स्थिति छ। त्यसकारण उनीहरूलाई जनताले यो पटक पत्याएका छैनन्, उनीहरूले आफूले धेरै सुधार्नुपर्ने अवस्था छ, यही सन्देश दिएको छ।
जसपा यस्तो शक्ति हो जसले 5 वर्ष मधेस प्रदेश सरकारको नेतृत्व गर्यो। तर छात्रालाई बाँड्न खरिद गरिएका साइकलदेखि मधेसका सहर सौन्दर्यीकरणका नाममा भएको घोटाला प्रकरणले जसपा बदनाम भयो। सङ्घीय सरकारमा पनि एमाले र काङ्ग्रेस गठबन्धनका दुवै सरकारमा भाग खान छाडेन। जसपाले एमाले नेतृत्वको सरकार किन छाडेको थियो र चुनावको मुखमा फेरि एमालेसँगै 81 गठबन्धन गर्न किन पुग्यो भनेर पुष्टि गर्न सकेन। यसले जनतामा उसको साख गिर्दै गयो।
जसपा अर्थात् उपेन्द्र यादवजीको नेतृत्वले मधेसमा जातीय ध्रुवीकरण एकातिर बढाउँदै थियो भने अर्को केन्द्रसँगको सम्बन्धमा प्रभावकारी भूमिका खेल्न सकेनन्। मान्छेलाई बताउन सकेनन् कि हामी गठबन्धन किन फेर्यौँ, त्यो औचित्य पनि उहाँले पुष्टि गर्न सक्नु भएनन्। र एक प्रकारको मधेसी जनमतमा थियो कि नयाँ ताजा मान्छेलाई हेरौँ न त, उहाँलाई हेऱ्यौँ हामीले, सिकेर आऊ, त्यसको फाइदा उठाउनु भयो।
जनता समाजवादी पार्टी अघिल्लो दिनसम्म सत्ता गठबन्धनको छलफलमा बालुवाटारमा थियो। भने जति सिट नपाएपछि एमालेसँग हातेमालो गर्न गएको उसलाई मतदाताले आफ्नै हैसियतमा झारिदिएका छन्। सत्ता स्वार्थका लागि जोसँग पनि मिल्न जाने चरित्र नत्याग्ने हो भने उसको राजनीतिक भविष्य झनै सङ्कटमा पर्ने र लोकतान्त्रिक समाजवादी पार्टीको नियति पनि त्यस्तै नहोला भन्न सकिँदैन। जनकपुरबाट किरण कर्ण र अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
धेरैतिरबाट प्रश्न उठिरहेको संघीयताको औचित्य पुष्टि गर्न प्रदेशकै भूमिका बलियो र प्रभावकारी हुनुपर्छ। प्रदेशसभाको पहिलो कार्यकालको मूल्याङ्कन गरी जनताले दोस्रो कार्यकालका लागि अभिमत दिइसकेका छन्। संघीयताको पैरवी गरेका मुख्य शक्ति नै कमजोर भएका बेला अब नयाँ चुनिएका प्रदेशसभा सदस्यको भूमिका कस्तो रहनुपर्छ भनेर हामीले संघीय मामिला जानकार रुद्र शर्मालाई सोधेका छौँ।
संसदमा भएका जुन जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिहरू लामो समयसम्म अल्मलिएरै बसे हैन। अब त्यो संरचना अब पहिला त उनीहरू चुनिँदाखेरि अफिसै थिएन, के थिएन, अब टाइम लाग्यो होला। तर अब त्यसरी अल्मलिएर बस्ने र चाहिँ नि केन्द्रीय सरकारको एउटा प्रशासनिक निकाय मात्रै जस्तो भएर बस्ने छुट उहाँहरूलाई छैन हैन। उहाँहरूले कम्तीमा आफूलाई चाहिँ नि हामी चाहिँ नि प्रदेश सरकार आर्थिक बोझ होइनौँ, हामी आफै एउटा चाहिँ नि इन्टरप्रेनरसिप भन्छ नि, एउटा इन्टरप्रेनरसिप गर्ने, एउटा व्यवसाय उद्योगलाई व्यवसायलाई फेसिलिटेट गर्ने एउटा निकाय हौँ। त्यसले गर्दाखेरि उत्पादन बढ्छ, रोजगारी बढ्छ, ट्याक्स बढ्छ। त्यसै कारणले गर्दाखेरि हामीले गरेको खर्च त नगण्य हुन्छ भन्ने कुरा चाहिँ नि तथ्यबाट नै स्थापित हुने खालको चाहिँ प्रदेश सरकारले काम गर्नु सक्नुपर्छ। यदि त्यो गर्न सकेन भनेदेखि त यो आलोचना अझै बढ्दै जान्छ र चाहिँ नि प्रदेश सरकारको पनि एउटा निर्मम समीक्षा हुने बेला अहिले आएको छ। त्यो उनीहरूको कामबाट पनि हुन्छ, संविधान संशोधनबाट पनि हुन्छ, यस्तो डिस्कसबाट पनि हुन्छ। अब त्यसरी चाहिँ नि जाला जस्तो मलाई लाग्छ। र चाहिँ नि यो संविधान अन्तर्गत नै संविधान संशोधन मार्फत र चाहिँ नि जनप्रतिनिधिहरूको एउटा पर्फर्मेन्सको पनि संशोधन मार्फत यो कुरा चाहिँ हुँदै जान्छ।
अब केही न्युज संक्षेपमा। सत्ता गठबन्धनका शीर्ष नेताले नयाँ सरकार गठनबारे छलफल थालेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच आज नयाँ सरकार गठनबारे छलफल भएको हो। प्रधानमन्त्री देउवासँग बालुवाटारमा भएको छुट्टा छुट्टै भेटमा दाहाल र नेपालले गठबन्धनकै नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्नेमा जोड दिएको देउवाका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिए। जवाफमा देउवाले पनि गठबन्धनलाई निरन्तरता दिएर अगाडि बढ्ने बताएका छन्। उनीहरूबीच शक्ति बाँडफाँडका विषयमा समेत छलफल भएको छ। देउवा र दाहालबीच शनिबार पनि भेटवार्ता भएको थियो। अहिलेसम्मको परिणामअनुसार सत्ता गठबन्धनको बहुमत आउने भने देखिएको छैन। बहुमतका लागि गठबन्धनलाई केही सिट अपुग हुने देखिन्छ। मङ्सिर 4 मा भएको निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 7 स्थानको अन्तिम नतिजा सार्वजनिक हुन बाँकी छ। उदयपुर 1, सुनसरी 3 र 4 तथा धनुषा 4 को नतिजा आउन बाँकी छ। विवादका कारण दोलखा, स्याङ्जा 2, बाजुरा 1 को मतगणना नै सुरु हुन सकेको छैन। मतगणना भइरहेका 4 स्थानमध्ये 3मा काङ्ग्रेस, 1मा एमालेका उम्मेद्वार अगाडि छन्। हालसम्म सार्वजनिक 158 स्थानको अन्तिम परिणाम अनुसार नेपाली काङ्ग्रेस अग्रस्थानमा छ। उसले 53 सिट जितेको छ। एमाले 42, माओवादी केन्द्रले 17, एकीकृत समाजवादीले 10 सिट जितेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टीले 7-7, लोकतान्त्रिक समाजवादी पार्टीले 4, नागरिक उन्मुक्ति पार्टीले 3 सिट जितेका छन्। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट जित्दा स्वतन्त्र उम्मेद्वार 5 स्थानमा विजयी भएका छन्।
दोलखामा रद्द भएका मतदान केन्द्रमा मङ्सिर 15 गते पुनः निर्वाचन हुने भएको छ। जिल्ला निर्वाचन व्यवस्थापन समितिको आज बिहान बसेको बैठकले 15 गते निर्वाचन गराउने निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले आजैदेखि निर्वाचनको तयारी थालिएको बताए। दोलखाका 10 केन्द्रमा धाँधली भएको निष्कर्षसहित पुनः मतदान गर्न निर्वाचन आयोगले निर्देशन दिएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा सहभागी राजनीतिक दल र उम्मेद्वारलाई परिणाम घोषणा भएको 35 दिनभित्र खर्च विवरण पेश गर्न निर्देशन दिएको छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्षतर्फका उम्मेद्वारलाई सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन दिएको हो। आयोगले सवारी साधन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी, अन्तर्क्रिया, छापा एवं विद्युतीय माध्यम, सामाजिक सञ्जाल, कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायत शीर्षक उल्लेख गरी खर्च विवरण बुझाउन भनेको छ। निर्वाचनमा खर्च गर्दा प्रयोग गरेको ब्याङ्क खाताको विवरण र खर्च गर्ने जिम्मेवार पदाधिकारीको नाम समेत उल्लेख गर्न भनिएको छ। सभा गर्दा मञ्चको तयारीका लागि भएको खर्चको विवरण मङ्सिर 19 गतेभित्र बुझाउन भनिएको छ। समानुपातिकतर्फ बन्द सूची पेश गरेका दलले निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र आयोगमा खर्च विवरण पेश गर्नुपर्नेछ। थप प्रसङ्ग स्मृति मल्लबाट।
बिरामी भएपछि मानिसले निको हुनका लागि भरोसा गर्ने वस्तु हो औषधि। तर नेपालमा हामीले प्रयोग गर्ने औषधि कुन गुणस्तरका छन् भन्न सकिने अवस्था छैन। नेपालमा स्वदेश र विदेशका गरी 18,000 ब्रान्डका औषधि बिक्री हुन्छन्, तर ती औषधिको अनुगमन भने हुँदैन। वर्षौंदेखि ती औषधि निर्वाध रूपमा बिक्री भइरहेका छन्। यसरी बिक्री हुने धेरैजसो औषधि गुणस्तरहीन हुने गरेका छन्। औषधि व्यवस्था विभागले गर्ने परीक्षणमा 21% सम्म कम गुणस्तरका औषधि बिक्री हुने गरेको भेटिएको हो। औषधि परीक्षण र अनुगमन गर्ने जिम्मा पाएको विभागले नियमित रूपले सबै औषधिको परीक्षण नगर्दा बिरामीले कम गुणस्तरका औषधिमा ठगिनु परिरहेको छ।
औषधि व्यवस्था विभागले कार्तिक 29 गते माइभिट सीको भिटामिन सी औषधि बिक्री नगर्न सूचना निकाल्यो। क्युरेस फार्मास्युटिकल्सले उत्पादन गरेको भिटामिन सी गुणस्तरहीन पाइएको थियो। परीक्षणका क्रममा 2 वर्ष अघि बनेको औषधिको 4वटै ब्याच गुणस्तरहीन भेटिएको थियो। कार्तिक 27 गते विभागले पुनः 2वटा औषधि कम्पनीलाई औषधि बिक्रीमा रोक लगायो। रूपन्देही स्थित बायोजेन रेमिडाइजले उत्पादन गर्ने क्याल्सियम र भिटामिन ट्याब्लेट तथा लोमस फार्मास्युटिकल्सले उत्पादन गरेको भिटामिन सी गुणस्तरहीन पाइएपछि बिक्री नगर्न निर्देशन दिइयो।
यी दुवै औषधि 2 वर्षदेखि बजारमा बिक्री हुँदै आएका थिए। म्याद सकिन 3 महिना बाँकी हुँदा विभागले गरेको अनुगमनमा गुणस्तर नभएको भेटिएकाले धेरै औषधि त बिक्री भइसकेका थिए। क्याल्सियम र भिटामिन पूरक औषधि हुन्। कतिपय बिरामीले चिकित्सकको सल्लाह बिना नै किनेर खान्छन्, तर स्वास्थ्यलाई फाइदा होला भनेको औषधि नै गुणस्तरहीन पाइएपछि आर्थिक मात्र होइन, औषधि कम्पनीहरूले स्वास्थ्यमा पनि खेलवाड गरिरहेको भेटियो। यसै क्रममा विभागले गत भदौमा नोभा जेनेटिका कम्पनीले बनाएको जिङ्क ट्याब्लेट बिक्रीमा पनि रोक लगायो। सामान्य चिसो लागेको, कान संक्रमण र श्वास प्रश्वास संक्रमण रोक्नका लागि समेत प्रयोग गरिने औषधि 1 वर्षदेखि गुणस्तरहीन वितरण गरिएको पाइएपछि रोक लगाइएको थियो। यस वर्ष मात्र 3वटा औषधि कम गुणस्तरका फेला परेका छन्।
हरेक ब्याच निकालिसकेपछि त्यो औषधिको टेस्ट गर्ने, टेस्ट गरेपछि पास भएपछि मात्रै बजारमा पठाउने हो। अब यो जहाँसम्म मलाई जानकारी हुन्छ उनीहरूको ल्याबबाट टेस्ट भएर पास भएकै होला। त्यति हुँदाहुँदै पनि यो स्टोरेज कन्डिसन, ट्रान्सपोर्टेसन, ढुवानीको कन्डिसन र भण्डारणको उसमा गर्दाखेरि केही प्यारामिटरहरूमा त्यो डजन्ट कम्प्लाई हुनु गएको होला। त्यो हुनाले अब हाम्रो निरीक्षकहरूले त्यसलाई निरीक्षणको क्रममा कलेक्सन गरेर ल्याएर हाम्रो टेस्ट भयो। टेस्ट भएपछि फेल भएपछि हामीले तुरुन्तै रिकलको सूचना निकाल्यौँ।
औषधि गुणस्तरीय नभएपछि विभागले फिर्ता अर्थात् रिकल गर्ने गर्छ। काम गर्न नसक्ने र प्रयोग नै गर्न नमिल्ने औषधिलाई बिक्रीमा रोक लगाउँछ। तर 2 वर्षसम्म गुणस्तरहीन औषधि बिक्री भइरहँदा पनि विभागले भने अनुगमन तीव्र बनाउन सकेको छैन। विभागले गत वर्ष 634वटा औषधि परीक्षण गर्दा 57वटा औषधि गुणस्तरहीन प्रमाणित भएको थियो। 2077मा 739 औषधिमाथि भएको परीक्षणमा 153 अर्थात् 21% गुणस्तरहीन पुष्टि भएको थियो, जसमा पूरक औषधि, एन्टिबायोटिक, सेनिटाइजर लगायतका औषधि थिए। नेपालमा 9000 ब्रान्डका स्वदेशी औषधि उत्पादन हुन्छन्। त्यसको 10% औषधिको पनि अनुगमन तथा परीक्षण हुने गरेको छैन।
पसलहरूको हेर्ने भने करिब करिब 10 देखि 15% हाराहारीमा हामीले पसलहरू चाहिँ अनुगमन गर्छौँ हाम्रो औषधि व्यवस्था विभाग र शाखा कार्यालयले। त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ करिब करिब 18-19 हजार चाहिँ ब्रान्डहरू छ, त्यसमध्ये चाहिँ 500-600वटा चाहिँ हामी पोस्ट मार्केटिङ भनेर गर्छौँ भने प्रयोगशालाले गर्ने आफ्नो चाहिँ छुट्टै एउटा चाहिँ उहाँको जनशक्ति अनुसार चाहिँ उहाँहरूले पनि एउटा सर्टेन चाहिँ लक्ष्य राखेर चाहिँ उहाँहरूले परीक्षण गर्नुहुन्छ। तर एउटा अनुगमन हामी कहाँ चाहिँ अलिकति चाहिँ कम हुनुमा या चाहिँ हामीले चाहिँ चाहे जस्तो अनुगमन नहुनुमा चाहिँ एउटा जनशक्तिकै हामी चाहिँ कमी छ। हामीसँग चाहिँ योग्य र चाहिँ दक्ष चाहिँ हाम्रो निरीक्षकहरूको दरबन्दी नै कम छ।
औषधिको अनुगमन गर्ने, गुणस्तर जाँच गर्ने काम विभागको हो, तर औषधि बजारमा गइसकेपछि मात्र गुणस्तर परीक्षण गरिन्छ, जसका कारण लामो समयदेखि उपभोक्ताले कम गुणस्तरको औषधि प्रयोग गरिरहेका छन्। यस्ता औषधिले काम नगर्ने भएकाले सर्वसाधारणको स्वास्थ्य थप खराब र आर्थिक क्षति मात्रै हुने गरेको छ। विभागसँग अनुगमनमा जाने कर्मचारी 6 जना मात्रै छन् भने परीक्षण गर्ने ल्याबमा 11 जनाको पद रिक्त छ। कर्मचारी अभावका कारण अनुगमन र परीक्षण फितलो भएकाले गुणस्तरहीन औषधिको मार उपभोक्ताले खेपिरहनु परेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ प्रज्ञा तिमल्सिना, ग्यालेक्सी 4K, Kathmandu.
गुणस्तरहीन औषधि सेवन गर्दा बिरामीको स्वास्थ्यमा कस्तो असर गर्छ, बिरामीलाई थप समस्या के के निम्त्याउन सक्छ भनेर हामीले फिजिसियन तथा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीलाई सोधेका छौँ।
मानिलिउँ मैले कुनै मलाई कीटाणु छ, त्यो कीटाणुको लागि मैले एन्टिबायोटिक या कुनै औषधि खाएँ र मैले खाएको औषधि कमर्सियलको छ भने त्यो ब्याक्टेरिया कम्प्लिटली मर्ने भएन। त्यस पछाडि चाहिँ त्यो बरु त्यो ब्याक्टेरिया चाहिँ कहाँ चनाखो हुने भयो भने मलाई फेरि चाहिँ त्यस्तै खालको एन्टिबायोटिक यो मान्छेले प्रयोग गर्न सक्छ भन्ने हिसाबले उसले आफ्नो स्वरूप परिवर्तन गर्ने भयो। भनेपछि अर्कोपल्ट मैले त्यही एन्टिबायोटिक प्रयोग गर्दाखेरि फेरि त्यो एन्टिबायोटिकसँग त्यो ब्याक्टेरियाले काम नगर्ने भयो। भने हामीसँग सीमित औषधिहरू छन् अहिले, भनौँ न अहिले पछिल्लो समय हेर्ने हो भने नयाँ नयाँ औषधिहरू एकदमै कम, धेरै वर्षदेखि बनिरहेका छन्। हामीले चिकित्सकहरूले अहिले इन्फेक्सन्सदेखि लिएर विभिन्न कुराहरूमा बिरामीलाई उपचार गर्नलाई हामीले सीमित औषधिहरूसँगै खेल्नुपर्ने हुन्छ। तर ती भएका औषधिसँगै यदि पेसेन्टको रेजिस्टेन्स डेभलप भयो भनेदेखि त भोलि उसलाई उपचार गर्ने गाह्रो हुन्छ। त्यस कारणले यो त ठुलो क्षति हुनसक्छ। त्यस कारणले यस्ता कमर्सियल औषधिहरूलाई त हामीले तत्कालै रोक्नुपर्छ। र बच्चाहरू, अर्को प्रेग्नेन्ट वुमेन्सहरू होइन, अर्को के भन्छ जो मान्छेलाई इन्फेक्सन हुने सम्भावना भएका मान्छेहरू, रोगसँग लड्न सक्ने क्षमता नभएका, इम्युनो कम्प्रोमाइज जस्तै HIV लागेका, डायबिटिज भएका, यस्ता वर्गहरूमा चाहिँ हामीले अझ सचेत हुनुपर्छ। किनभने बच्चाहरूमा ग्रोइङ एज हो होइन।
होइन, त्यसले ग्रोथदेखि लिएर उसको माइलस्टोन्सहरू भनौँ मै परिवर्तन गर्न सक्छ। गर्भवती महिलामा उसको पेटको बच्चाहरूमा असरहरू गर्न सक्ने कुराहरू हुन्छन्। इम्युनो कम्प्रोमाइज, जो रोगसँग लड्न नसक्ने मानिसहरूमा कमसलको पऱ्यो भनेदेखि रोगले झन् सजिलै गानिहाल्ने, सजिलै ढालिहाल्ने त्यो अवस्था हुनसक्छ। भने यस्ता झन् वर्गहरूलाई त यसले झनै असर गर्छ।
अब केही न्युज संक्षेपमा। त्रेतायुगमा सीतासँग रामले विवाह गरेको स्थल जनकपुर धाममा हर्षोल्लासका साथ विवाह पञ्चमी मनाइँदैछ। पौराणिक कथाअनुसार रामले धनुष तोडेर सीतासँग विवाह गरेको परम्परालाई जीवन्त राख्न सीताराम विवाह महोत्सव गरिँदै आएको छ। 7 दिनसम्म चल्ने विवाह महोत्सवको आज छैटौँ दिन सीता र रामको स्वयंवर तथा रात्रिमा विवाह हुने कार्यक्रम छ। भोलि राम कलेवा अर्थात् सीतारामलाई खीर खुवाइन्छ भने अयोध्याबाट आएका जन्तीलाई भव्य रूपमा सत्कार सहितको भोजन गराई दक्षिणासहित विदाई गर्ने कार्यक्रम छ। विवाह पञ्चमीमा सीताको बुबा जनकको भूमिकामा जानकी मन्दिरका महन्त रामपतेश्वर दास वैष्णव रहने गर्छन्।
राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा अपेक्षित सुधार नगरेपछि व्यापारिक संस्थाहरूले असन्तुष्टि पोखेका छन्। शेयर बजारले पनि रातो बत्ती बालेको छ। नेप्से परिसूचक आज 15.5 अङ्क घटेर 2950 अङ्कमा झरेको छ। कारोबार रकम पनि 1 अर्ब 50 करोड रुपैयाँ पुगेन। राष्ट्र ब्याङ्कले आइतबार गरेको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा अपेक्षित सुधारका कदम नचालेपछि बजारले बढोत्तरीको बाटो नपछ्याएको हो। मौद्रिक नीति मार्फत एकातिर ब्याङ्कहरूको नाफा बढ्न नदिने कोसिस गरिएको छ भने अर्कातिर विद्यमान तरलता समस्या सल्टाउने स्पष्ट दिशा दिन सकेको छैन। ब्याजदर घटाउने विषयमा पनि मौद्रिक नीति मौन छ। चालु पुँजी कर्जा अन्तर्गत पैसा लिएर सेयरमा लगानी गरेका ऋणीलाई तत्काल राहत दिन पनि राष्ट्र ब्याङ्कले उदारता देखाएको छैन। ब्याङ्कहरूले लिने र दिने ब्याज अन्तर 40 आधार बिन्दुले घटाउने भनिएको छ, तर कार्तिकमा निक्षेपको ब्याज बढ्नु अघि नै एक दर्जन ब्याङ्कको ब्याजदर अन्तर अहिले तोकिएको 4% भन्दा कम रहेकाले यसले खासै उपलब्धि दिने अवस्था छैन। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
निर्वाचनमा सहभागी भइसकेपछि जित वा हार निश्चित छ। हाम्रो राजनैतिक नेतृत्वमा पराजयलाई सहजै स्वीकार गर्न नसक्ने प्रवृत्ति देखिएको छ। बहुदलीय प्रतिस्पर्धामा खरिएका र यही व्यवस्थाका लागि पैरवी गरेका कतिपय नेताहरू समेत हरेक पटकको चुनावमा जितको लाल मोहर आफ्नै नाममा लाग्नुपर्छ भनेर अड्डी कसिरहेका छन्। यतिसम्म कि सरकारमै रहेका बहालवाला मन्त्रीले पनि धाँधली भएको भनेपछि मतगणना नै स्थगित हुन पुगेको छ।
कडा प्रतिस्पर्धाका बीच उपविजेतामा सीमित भएकी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले आफ्ना प्रतिस्पर्धी एवं गुल्मी दुईका विजयी उम्मेद्वार नेकपा एमालेका गोकर्ण विष्टलाई खादा लगाइदिन् र बधाई दिइन्। उनले चुनावमा हारजित स्वाभाविक भन्दै सामान्य रूपमा लिएको बताइन्। झाँक्री जस्तै धेरै नेताहरूले प्रतिस्पर्धात्मक राजनीतिमा पराजय स्वीकार्ने संस्कार देखाए। गुल्मीकै क्षेत्र नम्बर 1बाट पराजित एमालेका प्रदीप गेवालीले पनि काङ्ग्रेसका विजयी उम्मेद्वार चन्द्र भण्डारीलाई बधाई दिएर चुनावको परिणाम स्वीकार गरे।
फुटबल चलिरहेछ, 2-2 बराबर भयो।
दाङमा शान्ता चौधरीले मेटमणि चौधरीलाई, पाल्पामा सोमप्रसाद पाण्डेले ठाकुर गैरेलाई बधाई मात्र दिएनन्, सधैँ सहयोगी भूमिकामा देखिने बताए। चितवन 2का निवर्तमान सांसद कृष्णभक्त पोखरेलले पराजित भए लगत्तै निर्वाचित भएका आफ्ना प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई अङ्कमाल गरेरै शुभेच्छा प्रकट गरे र विधायकीदेखि अन्य काममा रविसँगै हुने प्रतिबद्धता जनाए।
जति बेला पनि यहाँले सहयोग माग्दाखेरि पूर्ण रूपमा सहयोग गर्ने विश्वास दिलाउँछु।
लमजुङमा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङबाट पराजित हुँदा पनि माओवादी केन्द्रका महासचिव देव गुरुङले कटुता साधेनन्, बरु जितको शुभकामना दिँदै वाम एकताको पहल गर्न भने। अर्थात् लोकतान्त्रिक शासन व्यवस्थाको एउटा अनिवार्यता मानिने आवधिक निर्वाचन अनि यसको परिणामलाई अधिकांशले स्वाभाविक प्रक्रिया ठाने र माने। पार्टीको कमजोर सांगठनिक अवस्थिति, अन्तर्घात, प्रचार अभाव, कम लोकप्रियता जे जे कारण भए पनि हारलाई स्वीकारे। तर देशको कार्यकारी भइसकेका र बहालवाला केही मन्त्रीले भने हार स्वीकार्न सकेनन्। इलाम क्षेत्र नम्बर 1मा सत्ता गठबन्धनका उम्मेद्वार पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका उम्मेद्वार झलनाथ खनाल सुरुदेखि नै पछाडि थिए। एमालेका महेश बस्नेतसँगको प्रतिस्पर्धामा अग्रता लिन नसकेका उनले अन्त्यतिर आइपुग्दा हार्ने भएले मतगणना नै बहिष्कार गरे।
यतिसम्म कि उनले एमाले धाँधली गरेर मत बढाएको आरोप लगाएपछि गणना नै केही समय प्रभावित हुन पुग्यो। निर्वाचन आयोगले खनाललाई पराजित नै घोषणा गर्यो। लगत्तै काठमाडौँ हानिएका उनी आफैलाई उम्मेद्वार बनाउने गठबन्धनलाई लाञ्छित गर्न पनि पछि परेनन्। यो सामग्री तयार पार्दासम्म सरकारका प्रवक्ता एवं बहालवाला सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको अडानका कारण सुनसरी 4 को मतगणना नै प्रभावित भएको छ। चुनाव लोकप्रियताको ग्राफ जाँच्ने अनि चुन्ने चुनिने माध्यम मात्र होइन, राजनीतिक संस्कारको प्रतिबिम्ब हो। अनि हाम्रो प्रणाली नै जसले धेरै मत ल्याउँछ उसैले जित्ने हो। हार जनतामा आफूलाई प्रमाणित गर्न नसक्नुको परिणाम हो। तर विडम्बना, जित्दा विजयको डम्फु बजाउने र लोकतन्त्रको दुहाई दिनेहरू पराजयलाई धाँधलीको उपमा दिएर जनअभिमतकै अपमान गरिरहेका छन्। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
निर्वाचनमा सहभागी भइसकेपछि जित वा हार निश्चित छ। हाम्रो राजनीतिक नेतृत्वमा पराजयलाई सहजै स्वीकार गर्न नसक्ने प्रवृत्ति देखिएको छ। बहुदलीय प्रतिस्पर्धामा यस्तै भइरहेको छ र अहिले सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दबावमा सुनसरी 4मा केही बेर अघिसम्म मतगणना रोकिएको थियो। निर्वाचन आयोगले भने रोकिएको क्षेत्रको मतगणना पुनः सुचारू गर्नको लागि निर्देशन दिइसकेको बुझिएको छ। थप जानकारी लिन्छौँ सुनसरीबाट संवाददाता प्रकाश तिमसिना हुनुहुन्छ। प्रकाशजी, आयोगले निर्देशन दिइसकेको बुझिएको छ, मतगणना सुरु हुन सकेको छ कि छैन?
स्मृतिजी, अहिले जुन निर्वाचन आयोगले मतगणना सुचारू गरेर निर्देशन दिएसँगै सर्वदलीय मिटिङ बस्ने तयारी गरिरहेको छ र यद्यपि अहिले बेलुका नबसे पनि भोलि बिहान सर्वदलीय बैठक बसेर निर्णयलाई स्वीकार गरेर अब मतगणना सुरु गर्ने भन्ने त्यहाँको निर्वाचन आयोगले जानकारी गराएको छ। जुन दिन 48 घन्टा अगाडि शनिबार बिहान दिउँसो 2 बजेदेखि रोकेको मतगणना 48 घन्टासम्म अवरुद्ध भएको थियो, बन्द भएको थियो। अहिले करिब 48 घन्टापछि निर्वाचन आयोगले दिएको आदेश अनुसार अब मतगणना सुरु हुने यति भएको छ र अब करिब 20,000 मतगणना त्यहाँ बाँकी छ। स्मृतिजी,
प्रकाशजी, अब सञ्चार मन्त्री समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीकै दबावमा 3 दिनसम्म मतगणना सुचारू हुन सकिएन भन्ने कुरा बाहिरी रहँदाखेरि यहाँलाई चाहिँ यो कुरालाई चाहिँ त्यहाँका आम सर्वसाधारणले, मतदाता दलका अन्य दलका समर्थकहरूले कसरी लिएका छन्, के भन्छन् उनीहरू?
हो, पक्कै पनि जुन यसअघि सुनसरीको क्षेत्र नम्बर 3 यसै गरी विवादित रहन्थ्यो, यहाँ हरेक पटक यस्तो खालका अवरुद्धहरू हुने, धाँधली भयो भन्ने खालको आरोप लाग्थ्यो, अर्कोले बाक्सा साटेर चाहिँ मतगणना अगाडि बढायो भन्ने खालको आरोप लाग्थ्यो। तर अहिले सुनसरी 3मा भन्दा सुनसरी 4 निकै नै चासोको रूपमा हेरेको छ। अझ त्यहाँ बालल मन्त्री आफैले धाँधली भयो, आफै सत्तामा बस्छन् आफै धाँधली भयो भन्ने एक खालको बाहिरी मानसमा चाहिँ अतालिएको हो कि एउटा चाहिँ मतान्तर निकै नै फरक हुने आकलन गरेको थियो। त्यहाँ जहाँ मन्त्री आफै पनि उठेका थिए त्यहाँ उनले मतान्तर निकै नै कम अथवा चाहिँ त्यहाँ एउटा हार नै निश्चित भएको हो कि भन्ने जुन मानिसले आकलन गरिरहेका थिए, त्यही आधारमा उनले चाहिँ यस्तो जुन उनले आए जुन उजुरी गरे, जुन उनले चाहिँ 606 मतको चाहिँ नेकपा एमाले बढायो, हाम्रो चाहिँ घटायो भन्ने खालको आरोप लगाए। यसलाई चाहिँ निर्वाचन आयोगले स्वतः रूपमा पूर्ण मतगणना जारी गर्नुपर्छ भन्ने खालको सन्देश दिएपछि चाहिँ मन्त्री आफै चाहिँ यस्तो प्रोपागान्डामा लाग्ने र मन्त्री आफैले यो खालको निर्णय गर्दा चाहिँ एक खालको सत्ता बस्दा पनि यस्तो खालको धाँधली प्रक्रिया स्वाभाविक हो कि भन्ने आकलन छ। अर्कोतर्फ चाहिँ आम जनताहरूले चासो गरेका थिए, सञ्चार मन्त्री तथा कानुन मन्त्री आफै भएको हिसाबले पनि जनताहरूमा निष्पक्ष रूपमा मतगणना होला अथवा चाहिँ अन्तभन्दा छिटो रूपमा मत परिणाम आउला, एउटा सुखद यात्रा होला भन्ने आकलन थियो। तर जनतालाई चाहिँ त्यो यो अहिलेको यात्रा जुन उनको निर्णयले चाहिँ एक खालको निराशा बनाएको छ। अर्कोतर्फ त्यहाँका जुन जगदीश प्रसाद कुसियत जुन नेकपा एमालेका हुन्, उनले निर्वाचन आयोगको निर्णय मान्ने हुँदा पनि यो जुन कार्की नेपाली काङ्ग्रेसको उम्मेदवार हुन्, उनले निर्णय जुन आयोगले भनेको पनि उनले नमानिकन माथिबाट आदेश नआइकन नमान्ने भएको हिसाबले चाहिँ खालको मन्त्रीप्रति जुन कार्कीले गरेको कामले चाहिँ अलिकति त्यहाँका जनताहरूमा अथवा त्यहाँका मतदातामा चाहिँ निराशा छाएको छ र अहिले चाहिँ मतगणना सुरु हुने खालको आशाले आम मतदाताहरू चाहिँ खुसी भएको देखिन्छ। स्मृतिजी,
काङ्ग्रेस उम्मेद्वार मन्त्री सञ्चार मन्त्री कार्कीको माग चाहिँ खासमा के हो, उहाँको भनाइ चाहिँ के छ?
जुन त्यहाँ करिब 61,000 मत खसेपछि बरा क्षेत्र वार्ड नम्बर 9 मा मतगणना जारी थियो, त्यहाँ बराबर नै मतगणना भइरहेको थियो र माथि कम्तीमा सबै निर्वाचन आयोगमा त्यो मतगणना रुजु गरिएको थियो, मतगणना निर्वाचन आयोगमा राम्रै भएको थियो। तर निर्वाचन आयोगले तल जुन यहाँ प्रसारण गर्छ, जहाँ सञ्चारहरूलाई बाहिर प्रसारण गर्दा पत्र दिन्छ, त्यहाँ पत्रमा चाहिँ 606 मत चाहिँ नेकपा एमालेको बढी इन्ट्री भएको थियो।
र यो आधारले चाहिँ मन्त्री कार्कीले चाहिँ यो मन्त्री यो जुन माथिको र तलको मत फेरबदल भयो, यो चाहिँ किन यस्तो भयो, यहाँ कन्त्या यो चाहिँ धाँधली भयो, नेकपा एमाले चाहिँ 606 मत चाहिँ नेकपा कर्मचारीले थपिदिए भन्ने आरोपसहित त्यो जुन निर्णय चाहिँ त्यो उनले त्यहाँ पेश गरेका थिए र आयोगले यसलाई भुलवश भएको यदि यो कर्मचारीलाई त्यहाँबाट हटाइएको भनेर बनाएको थियो।
हस् हस्, धन्यवाद। धन्यवाद प्रकाशजी। सुनसरीबाट प्रकाश तेम्सिना यतिखेर जोडिनु भएको थियो। सुनसरी 4 को मतगणना 3 दिनदेखि रोकिएको छ। केही बेर अगाडि मात्रै निर्वाचन आयोगले रोकिएका स्थानहरूको विवाद समाधान गरेर मतगणना सुचारू गर्न निर्देशन दिइसकेको छ र त्यहाँको निर्वाचन अधिकृतको कार्यालयले भने बैठक बसेर केही बेरमा यसबारे आधिकारिक जानकारी बाहिर ल्याउने बताएको छ। सरकारले निर्वाचन सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउने दावी गरे पनि बाजुरामा 2 जनाको ज्यान गयो। एकजनाको प्रहरीकै गोलीका कारण मृत्यु भएको हो। बाजुरा सहितका 21 जिल्लामा स्थिति तनावपूर्ण हुँदा प्रहरीले 150 भन्दा बढी हवाई फायर गर्यो। प्रहरीले निर्वाचन विरोधी तथा उच्छृङ्खल गतिविधि गरेको भनेर 394 जनालाई पक्राउ गर्यो। केही जिल्लामा छिटपुट घटना बाहेक समग्रमा निर्वाचन शान्तिपूर्वक नै सम्पन्न भएको प्रहरीको दावी छ।
निर्वाचन बिथोल्न खोज्ने विभिन्न समूहहरूबाट निर्वाचनलाई प्रभाव पार्ने र यसमा चाहिँ उच्छृङ्खल गतिविधि गर्ने र ठाउँ ठाउँमा शङ्कास्पद चिजवस्तुहरू पनि राख्न खोज्ने अथवा शङ्कास्पद किसिमले हिँडडुल गरेको पाइएका त्यस्ता व्यक्तिहरूलाई 153 जना पक्राउ भएका थिए र विभिन्न जिल्लामा तीमध्येका स्क्रिनिङ गरेर 7 जनालाई खास गरिकन राज्यले निर्वाचनमा सबै सरिक हुने वातावरण सिर्जना गर्नको लागि निर्वाचनमा सामान्य किसिमका आफ्ना विरोधहरू लोकतन्त्रमा राख्न पाउने नै भएको हुँदा त्यसलाई चाहिँ सामान्य किसिमले लिएको थियो र यसमा सुरक्षा निकायको संयमता थियो। हामीले संयम रूपले चाहिँ यसलाई डिल गरेको कारणले 153 जनाबाट पनि यसलाई उच्छृङ्खलमा नलाग्ने अवस्था उनीहरूले अभिव्यक्त गरेको कारणले यसभित्रबाट हामीले 7 जना अलिकति गम्भीर प्रकृतिका 7 जनालाई हामीले मुद्दा दर्ता गरेका थियौँ निर्वाचन अगाडिको समयमा। अब त्यस पछाडि निर्वाचनकै समयमा यो अघिल्लो दिन 3 गते र 4 गते गरेर हामीले 241 जना व्यक्तिहरू विभिन्न ठाउँबाट नेपालभरका विभिन्न जिल्ला विभिन्न स्थानहरूबाट निर्वाचन बिथोल्ने, मतदातालाई त्रसित पार्न खोज्ने, निर्वाचन मतदान स्थलमै गएर अवरोध उत्पन्न गर्न खोज्ने र विभिन्न किसिमले त्रास उत्पन्न गर्ने किसिमका 241 जना चाहिँ पक्राउ थिए। 241 जना मध्ये 10 जना चाहिँ मुद्दा दर्ता भएका छन्। यसरी अब यहाँ 241 प्लस 153 टोटलमा हामी यो सङ्ख्या चाहिँ पक्राउ गरिएको र कारबाहीको प्रक्रियामा ल्याइएको थियो। कार्यकर्ता बीचको झडप उत्पन्न भएर पनि त्यसलाई व्यवस्थित गर्नको लागि समेत र नागरिकलाई सौहार्दपूर्ण तरिकाले मतदान गर्न सक्ने वातावरण सिर्जना गर्नको लागि केही ठाउँमा चाहिँ प्रहरीले सामान्यदेखि लिएर हवाई फायरसम्मको बल प्रयोग गर्नु परेको अवस्था थियो। यसरी चाहिँ हामीले विभिन्न 21 जिल्लामा 122 राउन्ड चाहिँ हवाई फायर भएको थियो। त्यसभित्र पनि अब अलिकति देखिएको चाहिँ प्रश्न देखिएको अब यी पहाडी जिल्लामा चाहिँ यही दोलखा, बाजुरा जिल्लाहरू छन्। तराईको 2 नम्बर प्रदेशमा 2 नम्बर प्रदेश र बागमती प्रदेशका केही जिल्लाहरूमा अलिकति बढी देखियो। जस्तै चितवन, तराईमा चितवनमा बल अलिकति हवाई फायर गर्नु परेको थियो, सिराहामा परेको थियो, यस्तै केही जिल्लाहरूमा छ। 122 राउन्ड चाहिँ टोटल हवाई फायर भएको छ। निर्वाचनलाई प्रभावितै पार्ने र निर्वाचन समस्या पार्ने किसिमका चाहिँ होइनन्, ती सुरक्षा निकायको नियन्त्रणभित्र भएका अवस्था हुन्। त्यसैले समग्र रूपमा निर्वाचन चाहिँ शान्तिपूर्णै रहेको मान्नुपर्छ।
2074मा एमाले र माओवादी केन्द्र गठबन्धन गरेर निर्वाचनमा होमिए। नेपाली काङ्ग्रेस एक्लै लड्यो। प्रत्यक्षतर्फ काङ्ग्रेस 165 मध्ये 23 सिटमा सीमित भयो। त्यतिखेर जितेका मध्ये 20 जना यसपालि पनि चुनावी मैदानमा थिए। उनीहरूलाई माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको साथ थियो। तर अघिल्लो चुनावमा एक्लै चुनाव जितेका काङ्ग्रेसका 7 जना यसपालि गठबन्धन गर्दा पनि पराजित भए।
एमाले र माओवादी केन्द्रले वाम गठबन्धन गरेपछि नेपाली काङ्ग्रेसका लागि 2074को चुनाव निकै कठिन बन्यो। उसले प्रत्यक्षतर्फ 23 सिटभन्दा बढी जित्न सकेन। एक्लै प्रतिस्पर्धा गर्दा अघिल्लो चुनावकै जस्तो खराब स्थिति हुने निष्कर्षमा काङ्ग्रेसले यसपालि गठबन्धन बनाएर प्रतिस्पर्धा गर्यो। प्रतिनिधि सभातर्फ 165 मध्ये 91 क्षेत्रमा मात्र काङ्ग्रेसले उम्मेदवारी दियो।
गठबन्धनका अन्य दलको सहयोगका कारण काङ्ग्रेसले अघिल्लो निर्वाचनमा जितेका क्षेत्र यसपालि नगुमाउनु पर्ने हो। तर काङ्ग्रेसले 2074मा एक्लै जितेका 7 क्षेत्र यसपालि गुमायो। अघिल्लो निर्वाचनमा 12-1बाट करिब 24,500 मत ल्याएका उमाकान्त चौधरीले यो पटक भोट त बढाए तर हार टार्न सकेनन्। उनलाई एमालेका अच्युत मैनालीले पराजित गरे। सुनसरी 2मा अघिल्लो पटक 41,500 मत ल्याएका सीताराम महतो यसपालि 26,000बाट माथि जान सकेनन्। उनी 6,000 मतान्तरले पराजित भए। समानुपातिकतर्फ टिकट वितरणमा कमजोरी हुँदा आफू पराजित भएको उनको बुझाइ छ।
उत्तरतर्फको एउटा उम्मेदवार समानुपातिको भइदिएको भए र दक्षिणको एउटा उम्मेदवार समानुपातिको भएको भए हाम्रो कम्युनिकेसन मिल्थ्यो र हामी चुनाव जित्थ्यो। त्यो एउटा कारण यो हो। पहिले पनि मैले भने एउटा कारण त्यो नै हो जुन हामीले उत्तरतर्फ हाम्रो निल भयो, उम्मेदवार भएन र एउटा जनताको कुरोमा त्यो पनि एउटा असर गर्यो। अर्को दक्षिणतिरको पनि हाम्रो समानुपातिक उम्मेदवार भएन, त्यसले पनि हल्का असर गर्यो। त्यसकारण त्यो असन्तुष्टिहरूलाई हामीले सन्तुष्टिमा परिणत गर्न सकेनौँ, मूल कारण त्यो हो। त्यसकारण पनि त्यहाँ जनतामा असन्तुष्टि, हाम्रो कार्यकर्तामा पनि असन्तुष्टि थियो, नभएको होइन। त्यसकारण ती असन्तुष्टिहरूलाई हामीले मिलाउन अन्तिम हदसम्म हामी मिलाउन नसकेकै हो।
अघिल्लो पटक पार्टीले एक्लै प्रतिस्पर्धा गर्दा जितेका तर अहिले गठबन्धन गर्दा हारेका काङ्ग्रेसका अरू उम्मेद्वार भीमसेन दास प्रधान, प्रमोद कुमार यादव, भरत कुमार शाह, अभिषेक प्रताप शाह र देवेन्द्र राज कणेल हुन्। प्रधान काठमाडौँ 6, यादव रूपन्देही 4, भरत कुमार रूपन्देही 5, अभिषेक कपिलवस्तु 3 र कणेल नवलपरासी पश्चिम 2मा पराजित भए। सुनसरी 3मा विजय कुमार गच्छदार हार टार्न सङ्घर्षरत छन्। कार्यकर्ताको भावना नबुझी निकटताका आधारमा टिकट वितरण, विवादित छविलाई बेवास्ता तथा निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार काम नगरेकाले मतदाताले हराइदिएका हुन्।
उम्मेदवार चयनमा तलको निकायको, तल्लो जिल्लाको क्षेत्रको निकायको कुराहरू नसुनेर केन्द्रले जबरजस्ती उम्मेदवार लादेको कारणले हारो। एउटा कारण हारको त्यो छ। अर्को उम्मेदवारी दिँदाखेरि पनि चाहिँ पार्टीको व्यवस्थापनमा नेतृत्वले कुनै पनि किसिमको चासो देखाएन, दोस्रो कारण चाहिँ त्यो छ। अर्को कुरा गठबन्धनले जुन ढङ्गले चाहिँ सहयोग गर्नुपर्ने हो, गठबन्धनका राजनीतिक दलहरूको बिचमा चाहिँ केन्द्रमा शेरबहादुरको र प्रचण्डको तालमेल राम्रो भयो होला, माधव नेपालको त्यो केन्द्रीकृत चाहिँ गठबन्धन चाहिँ तल्लो निकायसम्म चाहिँ प्रभावकारी रूपमा जान सकेन।
निर्वाचनमा हार जित स्वाभाविक हो, तर एक्लै प्रतिस्पर्धा गर्दा जित्नेले अरूसँग तालमेल गर्दा जित्न नसक्नुलाई भने उनीहरूले चुनाव जितेपछि मतदाता सामु गरेका बाचा भुलेको रूपमा लिएको छ। अर्को निर्वाचनमा दोहोरिन चाहेका लागि यो एउटा राम्रो पाठ बनेको छ। मोरङबाट राजु पौडेल र सुनसरीबाट प्रकाश तिमल सिन्हाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशले 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटमा लगातार चौथो खेल खेलेको छ। त्रिवी मैदान किर्तिपुरमा सुदूरपश्चिमले आज प्रदेश 1लाई 213 रनको लज्जास्पद हार चखायो। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 50 ओभरमा 9 विकेट गुमाउँदै 264 रन बनायो। कप्तान अनुराग सिंहले 83 र मिलन बोहराले 64 रनको पारी खेले। अभिनय राजवंशीले 4 विकेट लिए। जवाफमा 265 रनको लक्ष्य पछ्याएको प्रदेश 1 16 ओभर 3 बलमा मात्र 51 रनमा अल आउट भयो। भूपाल दंगालले 10 रन जोडे। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। हेमन्त धामीले 5 र आकाश चन्दले 3 विकेट लिए। लगातार चौथो जितपछि सुदूरपश्चिम 8 अङ्कसहित शीर्ष स्थानमा कायम छ। प्रदेश 1 को यो दोस्रो हार हो। आजै मुलपानी मैदानमा भएको खेलमा लुम्बिनीले गण्डकी प्रदेशलाई 4 विकेटले हरायो। लुम्बिनी 4 अङ्कसहित तेस्रो स्थानमा छ। गण्डकीको भने यो लगातार चौथो हार हो। चीनमा सरकार विरोधी प्रदर्शन सामान्य मानिँदैन। कम्युनिस्ट शासन निकै कडा छ। सरकारको निर्णय बाध्यकारी मानिन्छ। तर त्यही चीनमा केही दिन यता सरकार विरोधी प्रदर्शन चर्किएको छ। कोभिड संक्रमण नियन्त्रणका लागि भन्दै जारी लकडाउन विरुद्धको प्रदर्शन चीनका प्रमुख सहरमा मात्र सीमित छैन, बेलायत, अमेरिका लगायत देशमा पनि फैलिएको छ। 33 वर्ष यताकै ठूलो प्रदर्शनका सहभागीले राष्ट्रपति सी जिनपिङको शून्य कोभिड नीतिमाथि प्रश्न गर्दै राजीनामा मागेपछि विश्व नै तरङ्गित भएको छ।
कोभिड विरुद्धको लकडाउनका कारण चीनका मुख्य सहरको जनजीवन अहिले निकै कष्टकर छ। आम नागरिकले खाद्यान्न अभाव झेल्नु परेको छ। सरकारले आम नागरिकलाई आफै खाद्यान्न उपलब्ध गराउने भन्दै घर बाहिर निस्कन दिएको छैन। तर सरकारी खाद्यान्न पर्याप्त नभएकोले आफै किन्न पाउनुपर्ने माग नागरिकहरूको छ। कोभिड संक्रमण रोक्न भन्दै सरकारले लकडाउन झनै कडा बनाउँदा राजधानी बेजिङ सहित चीनका प्रमुख सहरमा प्रदर्शन चर्किएको छ। कम्युनिस्ट शासन रहेको चीनमा सरकार विरुद्ध प्रदर्शन हुनु सामान्य होइन। अहिले चीनका मुख्य सहरमा असामान्य लाग्ने दृश्य देखिएका छन्। प्रदर्शनकारीले कम्युनिस्ट पार्टीका नेतामाथि नै रिस पोख्न थालेका छन्। उनीहरूले सेतो कागज र खाली ब्यानर सहित आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। चीनमा खाली ब्यानर सेन्सरसिपको प्रतीक मानिन्छ। त्यहाँ कम्युनिस्ट पार्टीका महासचिवको सार्वजनिक रूपमा आलोचना गर्नेलाई जेल सजायसम्म हुने व्यवस्था छ, तर प्रदर्शनकारीले त्यसको परवाह गरेका छैनन्। बरु उनीहरूले राष्ट्रपति सी जिनपिङको शून्य कोभिड नीतिमाथि नै प्रश्न गर्दै राजीनामा मागेका छन्। सडकमा पोखिएको आक्रोशमा विद्यार्थीले पनि साथ दिएका छन्। बेजिङ र नान्जिङका विश्वविद्यालयहरूमा कोभिड सम्बन्धी नीति विरुद्ध प्रदर्शन भएको छ। अहिलेको प्रदर्शनलाई 33 वर्ष यताकै ठूलो भनिएको छ। देशको उत्तर पश्चिमी सहर उरुम्कीमा आगलागीमा परी 10 जनाको ज्यान गएपछि लकडाउनले घर बाहिर निस्कन नपाएको परिणाम भनेर प्रदर्शन सुरु भयो। त्यही प्रदर्शन प्रमुख सहर हुँदै विदेशसम्म फैलिएको हो। तर चिनिया प्रशासनले भने मृत्युमा लकडाउनको कुनै साइनो नरहेको जवाफ दिएको छ। उरुम्कीका अधिकारीले विज्ञप्ति जारी गरी लकडाउनका नियम बिस्तारै हटाउने प्रतिबद्धता जनाएका छन्, तर प्रदर्शन रोकिने सङ्केत छैन। चीनमा जारी प्रदर्शनप्रति बेलायत, फ्रान्स, नेदरल्यान्ड्स, क्यानाडा, अमेरिका लगायत देशका सहरमा समर्थन जनाइएको छ। सडकमा आफू विरुद्ध प्रदर्शन चर्किँदा सरकारले भने वास्ता गरेको छैन। अहिलेको प्रदर्शनले कुन रूप लिन्छ यसै भन्न सकिने अवस्था छैन। जे भए पनि तेस्रो पटक राष्ट्रपतिको कार्यभार सुरु गर्ने तयारीमा रहेका चिनफिङलाई अहिलेको प्रदर्शनले ठूलो धक्का लागेको छ। International bureau, Galaxy 4K।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
बजारमा गुणस्तरहीन औषधीको बिगबिगी, 2 वर्षसम्म बिक्री भइसकेको औषधी काम नलाग्ने पुष्टि। सरकार भन्छ 18,000 ब्रान्डका औषधि जाँच्ने क्षमता नै छैन।
तीन दशकदेखि बहुदलीय प्रतिस्पर्धामा सामेल नेतामा समेत हार नस्वीकार्ने प्रवृत्ति। सुनसरी 4को गणना सञ्चार मन्त्री कार्कीले रोके, पूर्व प्रधानमन्त्री खनालद्वारा धाँधलीको आरोप।
बाग्मती किनारको सार्वजनिक जग्गाबाट सुकुम्बासी बस्ती हटाउने महानगरको प्रयास सफल भएन। डोजरसहित पुगेको टोलीमाथि ढुङ्गा मुढा प्रहार।
चीनमा कोभिड प्रतिबन्ध विरुद्धको प्रदर्शन चर्कियो। प्रदर्शनकारीले राष्ट्रपति सी जिनपिङको राजीनामा मागेपछि विश्व नै तरङ्गित।
र विश्वकप फुटबलमा ब्राजिल र स्वीट्जरल्यान्ड बीच प्रतिस्पर्धा हुँदै पोर्चुगल र उरुग्वे बीचको खेल पनि आजै। क्यामरुन र सर्बियाले बराबरी खेल्दै अङ्क बाँडे।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.